काठमाडौं महानगरपालिकाले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भएको राप्रपा पार्टीको प्रदर्शनको क्रममा सार्वजनिक स्थानमा फोहोर फैलाउने र भौतिक क्षति पुर्याउने कार्य गरेको भन्दै 1 लाख रुपैयाँको जरिवाना तोकेको थियो। महानगरपालिकाले जारी गरेको पत्रमा राप्रपा पार्टीका कार्यकर्ताले त्रिभुवन विमानस्थल, तिलगंगा, गौशाला लगायत विभिन्न सार्वजनिक स्थानमा फोहोर फैलाएको उल्लेख गरेको छ। यसैगरी उनीहरूले सडक, सडकपेडी र आइल्यान्डमा रहेका बोट बिरुवामा पनि भौतिक क्षति पुर्याएको र वातावरण प्रदूषण गरेको उल्लेख छ। महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र फोहोर मैला व्यवस्थापन ऐन 2068 को उल्लङ्घन गर्दै राप्रपाले यस्तो कार्य गरेको भन्दै उनलाई 1 लाख रुपैयाँ जरिवाना तोकिएको हो। राप्रपा पार्टीले काठमाडौं महानगरपालिकाको निर्णय स्वीकार गर्दै पार्टी कार्यालयबाट आयोजित कार्यक्रमको क्रममा उत्पन्न यस्ता घटनालाई अनियन्त्रित बनाएको छ। राप्रपाका नेता र कार्यकर्ताहरूका अनुसार आफूहरू सुशासन र विधिको शासनको पक्षमा रहेको बताएका छन्। महानगरको आरोप स्वीकारेर जरिवाना तिरिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सचिवालय प्रमुख राजेन्द्र गुरुङले बताए।
हिजोको मार्दा सरकारको स्वागतको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नै त्यसको चाहिँ प्रमुख एउटा शक्ति घटक भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै त्यो गर्नुपर्छ भन्ने उहाँहरूलाई सायद त्यो लाग्यो होला। तर यो स्वस्फूर्त रूपमा नेपाली जनताले राजालाई गरेको स्वागतको कार्यक्रम थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीगत ढङ्गमा त एउटा पार्टी त्यहाँ थिँदै नै थियो, तर नेपाली जनता नै स्वस्फूर्त रूपमा राजालाई स्वागत गर्नको लागि एयरपोर्ट पुगेको हो र त्योमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई महानगरपालिकाले जुन एउटा पत्र गरेको थियो त्यो महानगरलाई हामीले एउटा सम्मान उसको त्यो निर्णयलाई सम्मान गरेर हामीलाई जुन रकम तोकिएको थियो त्यो हामीले तिरिसक्यौँ।
उनका अनुसार हजारौं आमाबुवा, दाजुभाइ र बहिनीहरू पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा सहभागी हुन आएका थिए। यस समूहमा केही जनसमूहले अनायासी जथाभावी फोहोर फैलाएका होलान्, तर यसको जिम्मेवारी आफूहरूले लिएको उनले बताए। महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फैलाउने र वातावरणमा प्रदूषण गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। यसअघि पनि नेकपा एमालेको प्रदर्शनको क्रममा दरबार मार्गमा फोहोर फैलाउने घटनामा पनि 1 लाख रुपैयाँको जरिवाना तोकिएको थियो। महानगरले आफ्ना पत्रमा यस कार्यलाई वातावरणीय ऐन, फोहोर मैला व्यवस्थापन ऐन र आर्थिक ऐनको उल्लङ्घन बताएको छ र यसप्रति सबै दल र नागरिकलाई सचेत बनाएको छ।
अब अहिलेको संविधान अनुसार पनि दलहरूले चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ गर्न पाउँछ। त्यो कार्यक्रम गर्दाखेरि कतै महानगरपालिकाभित्रको चाहिँ कतै अलिअलि फोहोर भएमा अथवा कुनै पनि यो भोट बिरुवाहरू नासिन गएमा चाहिँ त्यो सम्बन्धीमा चाहिँ अब कानुनै छ ल्याएर चाहिँ अब उसलाई चाहिँ त्यसो गर्यो, अब त्यो दलहरूले त्यो कानुन विपरीत चाहिँ गर्यो भने चाहिँ त्यो फोहोर गरेको र त्यसपछि त्यो अब भोट बिरुवा नासिएको भनेर चाहिँ जरिवाना गर्न पाउँछ, मोनोपोली रूपमा गर्न पाउँदैन।
तर राप्रपा पार्टीका कतिपय समर्थक र अन्य दलका नेता भने यस कदमलाई राजनीतिक उद्देश्यका रूपमा देखिरहेका छन्। उनीहरूका अनुसार यो कारबाही अनावश्यक र राजनीति गर्ने उद्देश्यका लागि गरिएको बताउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।